यहाँ फेरि के लेख्नु? सल्लाहको भारी मेरो एकसँग बोल्ने सबै केटी राणी। के हो त?
तर अलि नमिठो नमिठो जस्तो लाग्यो।
है गाइस, हामी त यस्तो है। यत्र बेरसम्म भित्र बसेर लास्टमा यहाँ
ओइ, के भने नि वन कुखुरा।
हेलो अनि नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी दुइटा पनि एकदम फिट अनि फाइन छौँ। त्यसो चाहिँ हामी चाहिँ आज
एक्कासी होइन, हतार हतारमा कहाँ जाँदैछौँ रे भन्दैन त?
हतार हतार भन्दैनौँ, भन्ने होइन, बो अहिले गएर देखाउने यहीँ गएर।
भन् भन् हो।
अनि फेरि चाहिँ बब्बाल ठाउँमा जानेवाला छौँ। त्यही हो, अहिले चाहिँ भन्दैनौँ, अहिले एकछिनपछि थाहा हुनेवाला छ। हतार हतारमा के बिहानभरि
भन्दा थाहै थिएन। एक्कासी उठाउँदा आएको, ओइ केटा जाम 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 जाने भनेको होइन र भन्दै थियो। अँ साँच्चै भनेर एक्कासी उठेर ट्याप होइन।
है हतार हतारमा पसिना पनि लास्टै पसिना।
लगभग 2-3 घन्टा पुगिन्छ होला होइन?
2-3 घन्टा पुगिन्छ।
ओके सर।
हामी त रित्ते है गाडी त के हो र, मान्छे छैनन्, ड्राइभर पनि छैन। ए ड्राइभर त आयो यार कता र। यो कुराकानी चाहिँ अब चाहिँ जानुपर्ने हुन्छ, यहीँ गएर देखाउनेवाला छौँ है त गाइज। है गाइज, हामी त यस्तो है यत्र बेरसम्म भित्र बसेर लास्टमा यहाँ
अनि गाई झन् यार जहिले बोक्नु। ओइ, के भने नि वन कुखुरा। ओए के भने नि टर्की क्या। अनि त्यसपछि हामी चाहिँ आइयो, हामी जहाँ हुन्थ्यो हाम्रो गन्तव्यमा आइपुग्यो। लास्टै घाँटी सुकिसक्यो, मेरो बोल्न नि भएन किन किन। अनि गाडी लाएर लास्टै गएको थियो। अनि फेरि माथि
टाइम लाग्छ र? कति टाइम लाग्छ?
लाग्छ मस्तै, अब बिस्तारै जाने हो। अब भारी छ नि त, गाडीमा जाने भनेको फेरि गाडी लागेर हैरान, त्यही भएर गाडीमा जानै मन लागेन। अनि यत्रो सामान छ, फेरि यही भए पनि बोकेर भए पनि जान्छ मन। फेरि टाढा छ कि माथि, धेरै गाह्रो छ उकालो, धेरै उकालो। कहाँ पनि थाहा पाइसक्नु भयो होला सायद,
अन्त आइसकेको छु।
गाइजहरूले थाहै छैन होला। यसो गेस गर्नु त कुनै यता जान छ
कता र?
अहिले कहाँ अब सर्टकट सर्टकट जाने हो। अब मोटर बाटो घुम्न थाल्यो नि त यहाँ भोलिसम्म पुगिन्न।
होइन।
अनि त्यसपछि हामी तपाईँलाई थाहै छ, अस्ति पनि आएको थिएँ म, कसैले त चिन्नु भयो होला होइन। तपाईँको गाउँहरू मेरो सब्सक्राइबहरूमा मेरो तपाईँको गाउँ पनि यतै पर्छ होला सायद, कसैलाई थाहै छ होला, कसैलाई थाहा छैन होला। यो चाहिँ शान्तिपुर, म चाहिँ फेरि शान्तिपुर आएको छु दिदीको घरमा।
बवाल एक्साइटेड हो।
यस्तो गरेर हो, बबाल रमाइलो लाग्यो।
खतरा यार,
अनि घाँटी बोल्नै भएन कि, बोल्नै सकेको छैन म आज।
मजा बाटो ल्याएर आएको यत्रो सामान बोकेर घर हिँडेर
अनि यत्रो हेर्नु त, यत्रो झोला बोरो बोका यस्तै ठाडै उकालो जानुपर्छ कि यत्रो
छिन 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 पानी परिरहेको होइन। अझै कति टाइम हो? कति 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 कति?
लाग्छ 1-1.5 घन्टा।
1-1.5 घन्टा हिँड्दै। के यार, बर्बाद पानी भयो यार मान्छेले।
अनि
पानी लास्टै भइरहेको थियो,
गाडीमा त अब नजाऊँ भन्ने सकिन्न,
गाडीमा पनि बर्बाद भइन्छ, लास्टै गाडी लागेको थियो। त्यसपछि हिँड्दै जाऊँ भनेको टाढै रहेछ हुन चाहिँ, तर केही छैन।
अब बिस्तारै जानु भएन।
छिन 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 पानी परिरहेको नि होइन, यस्तो बवाल
के मजा आयो कि आनन्द। आहा,
बवाल खालको यार, यस्तो मजा आयो यार। अब 2-3 घन्टा लाग्छ भन्छ केटाले यार।
म माथिपट्टि छ यार बस्नुलाई।
ठाउँको नाम के हो त? के हो माथि के भन्छ त्यो दिदीको ठाउँको नाम?
हाम्रो दिदी घर ठाउँ यता डाँडा वन भन्छ कि, डाँडाको वन।
डाँडा वन हो। ओके डाँडा वन हो, आउँदैछौँ है हामीहरू। यो शान्तिपुरबाट को को हुन्छ मेरो फ्यामिलीहरू कमेन्ट गर्नु ल सबैजनाले।
हा हा हा, बवाल बवाल छ है गाइज।
भ्यूहरू बबाल छ। त्यही हो, अब चाहिँ लास्ट गर्मी छ, यत्रो बोरो बोकेर तै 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 माथि पुग्नुपर्छ। त्यसपछि अब चाहिँ के गर्ने, पुग्नु पऱ्यो, त्यही जानु पऱ्यो। अब त्यही हो गुरुगन चाहिँ चटपट बनाएर खाने कि यहाँ सामान लिएर आएको।
कहाँ बनाएर खाने हो?
माथि तोमा गएर
हो ल, ओके ओके।
चटपटे खान्छ गएर बनाएर डाइरेक्ट एकछिन बसिन्छ। घाँटीले बोल्नै भएन, किन किन लास्ट घाँटी दुखिया। चाउमिन त खाएर आएको, भोकै मेटेन क्या। गाडीमा आउँदा भमिट होला होला जस्तो भएको थियो, त्यही भएर गाडीमा नजाऊँ भन्ने हिँड्दै हिँडेको। लास्ट अब हिँड्ने पनि यत्रो सामान छ, केही छैन अब बोक्नु त पऱ्यो। अब बिस्तारै हामी बोकेर जान्छ। अब कति बज्यो, कति बज्यो? 3:30 भयो।
3 बजे, ट्याक्कै 3 बजे, ट्याक्कै 3।
हो, त्यसो लाग्छ क्या 4-5।
4-5 बज्छ।
अलि हिँड्ने भने त अलिक छिटै आइन्छ।
4 बज्छ पनि पुग्नुपर्छ।
त्यही हो गुरुगन चाहिँ पुग्नुपर्छ। अब छिटो छिटो गइन्छ। त्यही हो गुरुगन चाहिँ अहिले त गाएको छ नि। लास्ट गर्नु भयो कि अनि माथि आएको प्रतीक्षा लागेन होइन, घाँटीले बोल्नै भएन गाइज। त्यो केही नमानिदिनु होला, माइन्ड नगर्नु होला। लास्ट गर्मी छ अन्त सल्लाह सल्लाह क्या यता वरिपरि, सल्लाह सल्लाह जता कतै असल्लाह। बोरो त अब देख्नु भएको छ। अब यसो चटपटे बनाऊँ खाऊँ भनेर चाहिँ अब
जादु चलायो तिमीले, टुना चलायो तिमीले, निसोको सुगन्ध होला, टुना चलायो तिमीले।
त्यही अब गीत गाउन आउने त्यो यो चाहिँ चोखो चाहिँ मैले तोलाई ल्याइदिएको हो हामीलाई होइन। त्यस्तो यता चाहिँ रुह क्या। हे जादु चलायो तिमीले,
चटपटे बनाएर खाने त भनेको चटपटे पनि
है त्यसो बनाइन्छ। त्यही हो
तनाव भइदियो यार, जाँच गएको। मैले तेजमा पनि कपडा लिएको थिएन। लगभग हामी चाहिँ 4-5 दिन बस्छौँ क्या केटा। अब हामी 4-5 दिन यतै बस्छौँ, यतै इन्जोय गर्छौँ। त्यति बेला सनराइज सर्ट जाऊ दुईजना इन्जोय हुने 4-5 दिन।
चलायो तिमीले, चुना चलायो तिमीले, भइसक्यो सुगन्ध चुना चलायो तिमीले। ए गाइस होइन, अब चटपटे बनाउँदैछु म चाहिँ। अब
अमिल समिल केही छैन होइन?
सामान केही छैन, अब भुजा दाल नि त्यति हो, अरू केही छैन। यहाँ फेरि अब यसो बसेर खाने त मजै जान्छ होला, अरू सल्लाहहरू। तर यार यस्तो पसलेले यस्तो घात गरेको यत्तिको टाउको देखाउनु या केही अस्सी छ यार।
किन? हो, त्यो चाहिँ न चाउमिन पनि त्यस्तो आयो।
आज बिहान गतिलै खान पाइएन कि, न चाउमिन गतिलो खान पाइयो न चाउचाउ यस्तो छ कि यस्तो छ कि साह्रो अस्से। भुजा पनि त्यस्तो रहेछ, छ्या भुजा नि अस्से त्यही नहीं कामै छैन, कामै छैन गाइस। यस्तो ठगेछन् हामीलाई। ठिक छ।
मेरे हावासँगै।
तर बुझ धेरै भयो जस्तो लाग्यो मलाई। यही सामान छैनन् गाइस, यति हो। भुजालाई चाउचाउ आउने अनि चटपटे रेडी भयो।
रेडी भयो।
भाइ चटपट रेडी भयो ल केटा।
भयो। चटपटे रेडी त गरिस्, कस्तो गरिस् भने केही पनि छैन सामान, चाउचाउ र भुजा मात्रै।
केही छैन सामान।
त कति धेरै अझ यत्रो परिसक्यो यार। चेन्ज गर्ने कपडा त अब धन्यबाट जहाँ किनेर ल्याएको मैले तोलतिर पसलबाट, नत्र त माथि पसलै रहन्छन् होइन? छैनन्
कपडा किन्नु छैन नि त माथि, अरू छैन।
अरू पसल त छैन। अनि अलि त ल्याउन त्यसलाई। ए भुजा मात्रै यति धेरै भुजा, ए भरे न पानी छ न के छ यहाँ, कसरी खाने यार?
गाह्रो छ हो गाह्रो। सबै अस्ति आयो, भुजा पनि अस्ति आयो, चाउचाउ अस्ति आयो। यस्तो गरेर हामीलाई ठग्यो गाइस, ठग्नसम्म ठग्यो।
यो त यत्रो चर्चित ठाउँमा
पहिला बाटा बाटामा थियो कि धारा, अचल सब बाटा बाटामा फाल्यो नि। छ न छ एउटा माथि एउटा,
हो।
त्यहाँ अलिक टाइम लाग्छ जान, त्यही यस्तो फालेछन् कि यहाँको।
मेरो एक्ससँग बोल्ने सबै केटी
यहाँ के लेख्यो, सल्लाहको भारी मेरो एकसँग बोल्ने सबै केटी राणी। के हो त
M plus S के हो के dear love
गाइस, हामीले त त्यहाँ
past is past के हो यहाँ रमाइलो यार।
प्रतीक्षालयमा
यहाँ त जहाँ पनि प्रतीक्षालयमा केटाकेटा हुन्छन् होइन जसले नि रमाइलो छ जिन्दगी। त्यो ठाउँ गजब लाग्यो, माथि गाउँ कस्तो भन्ने कुरा हो।
बबाल छ माथि पनि।
हो बवाल होइन सल्लाह सल्लाह आतुर लागेको माथि माथि गाउँ हेर्नलाई 2 घन्टा 2 घन्टा
लाग्दैन।
हो।
सबै अस्ति
कस्तो भएन
पानी पानी छैन यसमा चाहिँ।
भुजा मात्र खाएको जस्तो भयो।
चाउचाउ त खै नाम निशान भेट्नु। फाइनली हामी चाहिँ घर आइयो है ट्याक्क। हाम्रो मौसम टाढा पानी, आमामा पानी पानी
कस्तो रहेछ यहाँको मौसम? मौसम त चिसो रहेछ।
पानी पानी आयो टाढा। लास्टै खुट्टा दुख्यो अनि 3 घन्टा हिँड्ने हो यार।
सर गाउँ डुल्न जाउँला है नेपाल।
ल लास्टै दुखिरह यार। एकछिन फ्रेस हुन्छ अनि यसो एकछिन रेस्ट गरेर अहिले कति 5 बजीतिर चाहिँ गइन्छ। 5 बजीतिर जाउँला है, 5 बजीतिर जाउँला क्या अहिले, एकछिन रेस्ट गरौँ। अनि भर्खरै आएर भर्खरै हिँड्ने त कहाँ सकिन्छ र यार। केटा काक्रा बुटैभरि हने यार, बुटैभरि प्याल्लै हने।
हो प्याला त आमामा यो त खतरा है फुल त, के फुल हो है, दामी हो रे।
अँ उनीहरू त ऊ त्यहाँ त्यहाँ ऊ
आउन पाएन त्यत्तिकै। हेर त काँक्रा कति धेरै छन्।
छन् कि यत्रा ठुल्ठुला प्याला प्याला त्यहाँ यहाँ त्यहाँ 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 जता कतै राखेको क्या ऊ त्यहाँ लैजाउँ।
आम्बो।
काँक्रा खाएर मिच्छिन भयो अब हामी।
ठाउँ चाहिँ बवाल रहेछ। केटाहरूले अस्ति आएर यत्रो यत्रो काँक्रा खाँदै कि
त्यति बेला थिएन नि, यत्रो यत्रो थिए, अहिले त आमामामा कति ठुल्ठुला बनाएर राख्यो नि। घर जाने बेला लर जानु पर्ने भयो।
काँक्रा हो नि, ठुल्ठुलो काँक्रा त
आमामा त खस्यो, खान नसकेर दिदीहरूले यस्तो गरेर राख्यो अनि खसाले नि आउँदै आउँदै भुइँमा आउँदै यत्रो है।
होइन। ओहो काँक्रा काँक्रा कति धेरै हो त नि।
माथि यता एउटा झुन्ने है, एउटा त्यहाँ झुन्ने है,
धेरै भएपछि यस्तै हो होइन,
एउटा त्यहाँ कुहिएर त्यस्तो फाल्ने।
धेरै भएपछि यस्तै हो नि।
खाने मान्छे नआएपछि यस्तै हो। फेरि बजारीकरण रहन्छ क्या फेरि।
हामी बा रहने थिएन, अब के गर्ने अब हामी गाउँतिर पो छैन नि। के ठुल्ठुला तिमी त भ्याउनु पर्छ है केटा,
घर जान्जेलसम्म भ्याइन्छ नि।
पारेर जानु पर्छ।
अनि घर जाने बेला लड जाने हो, घर जाने बेला लड जाने। डल्ला डल्ला खाने के अरे। आमामा यहाँ यहाँबाट झुन्ने यहाँ यता आमामा यहाँ त तल तल झुन्ने नि त यता त के हो र।
अब हामी एकछिन फ्रेस हुन्छौँ। अनि डल्लो जाने होला नि अहिले सर होइन,
अहिले जाउँला एकछिन पछि।
मजाको खतरा लाग्यो नि।
तर अलि नमिठो नमिठो जस्तो लाग्यो, पानी पानी जस्तो लाग्यो, अलि पानी पानी जस्तो रहेछ जस्तो लाग्यो। ल गाइज, हाम्रो चाहिँ अघि चटपटे तोजो भएको थिएन, सामान केही थिएन, केही मिठो भएको थिएन। अहिले चाहिँ ट्याक्कै अघि किन ल्याइएछ भन्ने भयो, बल्ल ल्याएर राम्रो गरेछ भन्ने भयो क्या। अहिले बनाइयो नि त राम्रो बब्बाल भयो। जे होस् काँक्रो साँक्रो प्याज तेल अमिलो हालेको बब्बा एकदम टेस्टी छ।
अनि त्यसपछि गाइस लास्टै थकाइ लाग्यो, अनिदो त्यही माथि थकाइ, 2 दिनको अनिदो अनि थकाइ लाग्यो थकाइ। अनि गाउँ डुल्न जाने भनेको, गाउँमा अब फेरि पानी आयो कि गाउँ जाने भनेको ट्याक्कै पानी आयो भने डुलिएन। अनि टक्क खानासाना खाइयो। अनि त्यस्तै बिस्तारमा पल्टेको, भोलि यति निस्केकै छैन कि घाँटी दुखेर लास्ट लाह। अनि लास्ट निद्रा पनि लाह। आज भिडियो हाल्नै, हिजो भिडियो हाल्नै पाइएन होइन। अनि अब त्यस्तै त्यस्तै भयो कि अब उहाँबाट आउनु पऱ्यो, अनि 3 घन्टाको बाटो हिँड्न पऱ्यो। गर्दा गर्दै भिडियो एडिट गर्दा थम्बनेल बनाउँदा त्यसपछि नेटै नचलेर फेरि आपत अर्को फेरि गाह्रो छ नि त फेरि, त्यही भएर चाहिँ हाल्न पाइएन। त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु गाइज। त्यही नै हो। अब म चाहिँ खतरा निद्रा, म सुत्नुपर्ने हुन्छ। आजको लागि भिडियो यति नै हुन्छ। Thank for watching this video guys.
च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मेरो च्यानलमा चाहिँ जोडिन नबिर्सिनु। आजको लागि सबैजनालाई बाई, गुड नाइट। गुड नाइट भन्दा केटा।
Good night, love, love, flying kiss.
Good night, bye bye, Jay Nepal.